प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेकपाका दुई खेमाको रडाको सुदूरपश्चिम सरकारमा पनि देखियो। मुख्यमन्त्री भट्टले हटाए ओली पक्षीय मन्त्रीलाई। नेतृत्वमा देखिएको सत्ताको झगडाले जनस्तरमा आक्रोश भन्छन्, जनताका समस्या बेवास्ता गरियो। प्रदेश दुईमा जनता आवास कार्यक्रम अलपत्र, चिसोमा विपन्न मुसहर परिवारको बिचल्ली। र बागमती प्रदेश सभाले सचिव नै पाएन, आर्थिक र प्रशासनिक काम प्रभावित। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक अरू समसामयिक विषय पनि हामीसँग रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
संसद विघटनको विरोधमा रहेको नेकपाको दाहाल नेपाल समूहले आज देशैभर प्रदर्शन गरेको छ। देशका विभिन्न स्थानमा विरोध र्याली र कोण सभासहित प्रदर्शन गरेको यो समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको निर्णय असंवैधानिक तथा गैर लोकतान्त्रिक भएको दोहोर्याएको छ। विरोध कार्यक्रमलाई सम्बोधन गर्ने दाहाल समूहका नेताले ओली निरङ्कुश बाटोमा अगाडि बढेको आरोप लगाए। उनीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको रक्षक र अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको भन्दै उनको समेत आलोचना गरेका छन्। शक्ति प्रदर्शनको रूपमा दाहाल समूहले गरेको विरोध प्रदर्शनका लागि यो समूहका केन्द्र स्तरका नेता जिल्ला जिल्लामा पुगेका थिए। उता बाँकेको कोहलपुरमा भने ओलीको कदमको समर्थनमा मोटरसाइकल र्याली भएको छ। यसैगरी स्याङ्जामा नेकपा ओली समूहले नेता कार्यकर्ताको भेला गरी ढुक्क भएर मध्यावधि चुनावको तयारीमा जुट्न आग्रह गरेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभाको विघटन अलोकतान्त्रिक भएकाले यसको हल राजनैतिक तवरबाटै हुनुपर्ने बताएका छन्। भैरहवामा भएको पार्टी प्रवेश कार्यक्रमपछि कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै यादवले न्यायालयले जे फैसला गरे पनि त्यो राजनैतिक विवाद भएकाले दलहरूले मिलाउनु पर्ने बताए।
न्यायालयले फैसला आफ्नो गर्छ, उसको बाटो अलग हो, तर पोलिटिक्सको बाटो त आफ्नो छ नि। पोलिटिकल समस्याको समाधान पनि पोलिटिकलै हुन्छ, जुडिसियल हुँदैन। त्यस कारणले राजनीतिक द्वन्द्वको समाधान, जुन मुलुक राजनीतिक रूपले द्वन्द्वमा फसेको छ, यसको समाधानको बाटो भनेको राजनीतिकै हो, कानुनी र न्यायिक होइन।
जनता समाजवादी पार्टीले अहिलेको असंवैधानिक कार्यलाई जनताको सहयोगबाट खारेज गरी मुलुकको राजनीतिलाई लोकतान्त्रिक दिशामा ल्याउने यादवले बताए। चुनाव हुने र ओलीले गराउनेमा विश्वास नरहेको यादवले बताए। एकपछि अर्को गरी प्रदेश सरकारमा देखिन थालेको नेकपा विभाजनको असर सुदूरपश्चिममा पनि देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय मन्त्री पठान सिंह बोहरालाई आज मुख्यमन्त्री त्रिलोचन भट्टले बर्खास्त गरेका छन्। यो सँगै प्रदेश सरकारमा गणितको राजनीति पनि सुरु भएको छ।
सुदूरपश्चिमको मन्त्री परिषदमा पठानसिंह बोहरा अहिलेसम्म ओली समूहमा खुलेका एकजना मात्रै मन्त्री थिए। डडेलधुरा खबाट निर्वाचित बोहरा भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारीमा थिए। दाहाल नेपाल खेमामा देखिएका मुख्यमन्त्री त्रिलोचन भट्टले बोहरालाई बर्खास्त गरेका हुन्। दाहाल नेपाल समूहको बहुमत रहेको सुदूरपश्चिममा बोहराको बर्खास्तीसँगै नयाँ समीकरण बन्ने आकलन पनि हुन थालेको छ।
बर्खास्त भन्ने शब्द मलाई पनि मन परेको छैन। उहाँलाई राजीनामा मागे राम्रो हुन्थ्यो। सरकार केही दिनमा पुनर्गठन हुन्छ। मुख्यमन्त्रीसँग एब्सोल्युट प्रदेशसभामा बहुमत छ।
53 सदस्य रहेको सुदूरपश्चिम प्रदेशसभामा 39 जना नेकपाका छन्, जसमा अहिलेसम्म दाहाल समूहमा 27 जना खुलेका छन्। आफूहरूसँग सरकार बनाउन चाहिने सांसद संख्या स्पष्ट रहेकाले सरकार परिवर्तनको कुनै सम्भावना नरहेको दाहाल पक्षको दाबी छ। यसअघि सुदूरपश्चिममा नेकपामा पूर्व एमाले समूहको नेताको रूपमा भीम रावल र पूर्व माओवादी समूहको नेताका रूपमा लेखराज भट्ट रहेका थिए। भट्ट ओलीतिर लागेसँगै सुदूरपश्चिममा समीकरण हेरफेरको श्रृङ्खला जारी छ।
पहिलो कदम के हुने हुन्छ भने नेकपाभित्र नै हामी नेतृत्व खोज्नेछौँ, नेकपा संसदीय दलभित्र नै हामी पहिले बहुमततिर जानेछौँ। त्यसपछि उनीहरूले अब जसरी आज एउटा मन्त्रीलाई पूर्व जानकारी बिना नै बर्खास्त गरेको कुरा हामी सुन्दैछौँ, योले उहाँहरूले गुटबन्दी गरिरहेको कुरा पनि हामी देख्दैछौँ।
सुदूरपश्चिममा काङ्ग्रेसका 12 र जनता समाजवादी पार्टीका 2 जना सांसद छन्। अहिले दाहाल नेपाल खेमामा रहेका सांसद संख्या कायमै रहे सरकार परिवर्तन हुने सम्भावना कम देखिन्छ। यद्यपि मंगलबार दिउँसोसम्म केही मन्त्री तथा सांसदले समूह फेरेर ओली पक्षमा लागेको अपुष्ट खबर पनि बाहिरिएको छ। विभाजनको असर प्रदेश सरकार सँगसँगै सुदूरपश्चिमका जिल्ला जिल्लामा पनि देखिएको छ। पार्टी कार्यालय कब्जा र दुवै समूहका प्रदर्शन नियमित जसो भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेको डोम, मुसहर, चमार र हलखोर समुदायको घर निर्माणका लागि प्रदेश 2 मा जनता आवास कार्यक्रम ल्याइए पनि समयमा निर्माण सम्पन्न नहुँदा 5000 भन्दा बढी घर परिवार बिचलीमा परेका छन्। पक्की घर बनाइदिन्छु भन्दै प्रदेश सरकारले भएका छाप्रो पनि भत्काइदिएपछि तराईको शीतलहरमा मुसहरहरूलाई ओत लाग्न समेत समस्या भएको छ।
तराईमा चिसो हावासँगै शीतलहर चल्ने क्रम सुरु भएको छ। पक्की घर बनाइदिन्छु भन्दै प्रदेश 2 सरकारले जनता आवास कार्यक्रम अन्तर्गत भएको छाप्रो समेत भत्काइदिएपछि धनुषा, महोत्तरी, सर्लाही लगायतका जिल्लामा 5000 भन्दा बढी घर परिवारका मुसहर समुदाय 1.5 वर्षदेखि छाप्रो मुनि बस्दै आएका छन्। दैनिक ज्याला मजदुरी गरी घर परिवारको गुजारा गर्दै आएका यिनीहरूलाई चिसो सिरेटोमा ओत लाग्न र रात काट्ने मुस्किल छ।
समस्या है कि जारने लड़का सब ने कठुआ नहीं से नहीं जात चदरा चढ़बी नहीं कथू साल लगा देलकी आ कई बोले 6 महीना न भेल, 6 महीना न भेल, कहाँ 6 महीना न भेलै।
धनुषाको बसहियामा मुसहर परिवारको घर बनाउने स्थानका बारेमा विवाद भएपछि उच्च अदालतको निषेधाज्ञापछि जग र पिलरका रडहरू उभिए पनि 1.5 वर्षदेखि काम रोकिएको छ। गुठीको सार्वजनिक जग्गामा काम नगर्न भनिए पनि मुसहरको निजी जग्गामा समेत प्रदेश सरकारले पक्की घर बनाउन सकेको छैन।
हमरा सबके जे झोपड़ी रहै ओ सब नहि तोड़बेतै, नहि बने देती तऽ, लेकिन तोड़बाके कुर्सी करबाके आ तब हमरा सबके जे विवाद डालि देलकै, मुद्दा दऽ देलकै, घर नहि बने देलकै।
जनता आवास कार्यक्रम अन्तर्गत संघीय सरकारको अनुदान सहयोगमा प्रदेश 2 सरकारले 8वटा जिल्लामा 17,950वटा घर बनाउने लक्ष्य लिएको छ। सबैभन्दा बढी सर्लाहीमा 1388, महोत्तरीमा 488 र धनुषामा 238वटा घर बने पनि अन्य जिल्लामा निर्माण कार्य शून्य छ।
म्याद थप हुने बित्तिकै हामीले यो महिनाभित्रै 1000 घर एकदम रेडी छ, हामी बुझाउँछौँ।
जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 अनुसार सबै प्रक्रिया पूरा गरेपछि मुसहर परिवारलाई जस्ताको छाना भएको बरन्डा सहितको 2 कोठे घर र शौचालय निर्माण गर्न प्रति परिवार 3.5 लाख रुपियाँ विनियोजन गरिएको छ। सस्तो लोकप्रियताकै लागि प्रदेश सरकारले जग्गाको व्यवस्था बिनै पक्की घर बनाउन भनिएका छाप्रा पनि भत्काइदिएपछि मुसहरहरू घरबार विहीन भएका हुन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, बसहिया, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
राजनीति कसका लागि? यसको स्वाभाविक जवाब छ जनताका लागि। तर यहाँ त त्यस्तो कहिल्यै देखिएन। नेपालमा जनताको नाममा नेताहरूले सत्ता र शक्तिमा पुर्ने भर्याङ मात्र बनाए।
विश्व महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणको जोखिमलाई कम गरी संक्रमितको उपचार गर्नुपर्ने सरकारले प्रभावकारी काम गर्न नसकेको विषय होस् वा उखु किसानले आफ्नो पसिनाको मूल्य मागिरहेको बेला वा होस् बाढी पहिरो पीडित परिवारले खुल्ला आकाशमुनि खाने घाँस र बस्ने बास मागेका बेला, यी कुनै समयमा नतातिएका नेपालका राजनीतिक दलका नेता कुर्सी हल्लिएपछि यति बेला भने रनक्क तातिएका छन्। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेपालमा एकाएक राजनीतिक गतिविधि बढेको छ। नेकपाभित्र सत्ता र शक्तिको बाँडफाँट नमिलेकै कारण यो सब भएको तथ्य कतै छिपेको छैन। यति बेला कोही पाएको शक्ति गुमेको आक्रोश सडकमा देखाउँदैछन् भने कोही चाहिँ आगामी दिनमा शक्तिमा पुग्ने प्यास पूरा गर्ने दाउमा सडकमा ओर्लिएका छन्। तर दुखी र पीडित जनताका लागि भने यो आन्दोलन हुँदै होइन।
जनताका जायज मागहरूमा, जायज जनजीविकाका कुराहरूमा, स्वास्थ्य, शिक्षा, श्रम, यो रोजगारमूलक सबै कुराहरूको रूपमा जनतालाई सुरक्षित बनाउनु मा मुख्य रूपमा लाग्नु पर्थ्यो। त्यो नभएर शक्तिको भागबन्डामा, लुचाचोडीमा लागेर चाहिँ अलिकता चाहिँ फेरि देशमा अशान्ति देखिन थाल्यो।
गएको असार साउन महिनामा पहिरोमा परेर विस्थापित भएका जाजरकोटका 1000 घर परिवारको पुनर्स्थापना हुन सकेको छैन। असार साउनको पहिरोले घरबार विहीन भएका म्याग्दीका 500 भन्दा बढी घर परिवारको बिचल्ली छ। त्यस्तै सिन्धुपाल्चोकका विभिन्न स्थानका गरी झन्डै 1000 घर परिवार टाउको ओताउने टहरो बनाउन नपाएर अहिलेको ठन्डीमा रात काटिरहेका छन्। दोलखाका बाढी पहिरो पीडितको अवस्था र तराईका घरबार नभएका गरिब तथा विपन्न समुदायको अवस्था झन कहानी लाग्दो छ। कैलालीका चुरी क्षेत्रका 300 परिवार बस्ने ठाउँ नपाएर बिचल्लीमा परेका छन्। यी पीडित परिवारका लागि कुनै राजनीतिक दलका नेता बोल्दैनन्, तर यहाँ संविधानको परिपालन र नागरिक सर्वोच्चता कायम गर्ने भन्दा पनि राजनीतिमा भागबण्डा नमिलेकै कारण देशका प्रमुख दलका प्रमुख नेताहरू सडकमा आएका छन्। अहिले जस्तोसुकै सैद्धान्तिक बहस छेड्न खोजिए पनि कुनै बिन्दुमा हुने राजनीतिक सहमतिले यो सब भद्रगोललाई जबरजस्त मिलाउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
आफूहरू अब चाहिँ आफ्नो तहबाट नसकेपछि यो कार्यकर्ताको तहमा झरेको मात्रै हो। यो कहीँ न कहीँ गएर यो चाहिँ छिटोभन्दा छिटो यो चाहिँ टुङ्गिन्छ। लेनदेन उनीहरूको चाहिँ आफ्नो स्वार्थ पुरा भयो भने यो सहमति हुन्छ।
नेकपाका नेता कार्यकर्ता, प्रमुख प्रतिपक्ष काङ्ग्रेस र राजपा तथा नागरिक अगुवा सबैले यति बेला गरिरहेको देशव्यापी प्रदर्शनले राजनीतिक वातावरण त तातेकै होला, तर यसले जनमानसमा कति हित गर्छ, यसतर्फ कसैले सोचेको छ? देशका ठूला मानिएका दललाई जनताका पीर र पीडा कम गरेर लोकप्रियता कमाउने भन्दा पनि दलीय स्वार्थ पूरा गर्नकै लागि यति धेरै कडाइका साथ प्रस्तुत किन हुनुपर्छ? नेता नमिल्दा जनता कार्यकर्तालाई सडकमा भिडाउने र नेता मिल्दा जनताको पीडाप्रति वास्तै नगर्ने प्रवृत्ति कहिले अन्त्य होला? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम।
संघीय सरकारले दरबन्दी अनुसार प्रदेशमा कर्मचारी व्यवस्थापन गर्न सकेको छैन। बागमती प्रदेश र सभामा आर्थिक र प्रशासनिक अधिकारसहित काम गर्ने दुई सचिवको दरबन्दी रिक्त रहेको छ। रिक्त स्थानमा पदपूर्ति हुन नसक्दा बागमती प्रदेश सभामा आर्थिक र प्रशासनिक कामले गति लिन सकेको छैन।
बागमती प्रदेशसभा बाहेक अन्य छवटै प्रदेशसभाका सचिवलाई आर्थिक र प्रशासनिक अधिकार रहेको दावी गर्दै बागमती प्रदेशको प्रदेशसभा सञ्चालन तथा व्यवस्थापन गर्न बनेको ऐन 2075 दोस्रो संशोधनको तयारी भएको छ। प्रदेशसभा सचिवालयले आन्तरिक मामिला तथा कानून मन्त्रालयमा संशोधनका लागि विधेयक पठाएको छ। आर्थिक र प्रशासनिक अधिकारकै अभावमा कार्य सञ्चालनमा कठिनाई भएको भन्दै संशोधन पठाइएको सचिवालयको दावी छ।
सबै सचिवलाई यी प्रशासनिक र आर्थिक अधिकार रहेको अवस्था छ र त्यो लगायत काम कर्तव्य अधिकार र अरू केही थप सचिवालय व्यवस्थापनको लागि थप आवश्यक पर्ने कुराहरू पनि राखेर संशोधनको लागि हामीले पठाएका छौँ।
आर्थिक र प्रशासनिक कार्य हेर्ने गरी छुट्टै दुई सचिवको दरबन्दी भए पनि संघीय सरकारले कर्मचारी व्यवस्थापन गर्न सकेको छैन। प्रदेशसभामा हाल कानून सचिव कार्यरत छन्। राजनीतिक नियुक्तिबाट आएका प्रदेशसभा सचिवालयकै सचिवलाई आर्थिक र प्रशासनिक अधिकार दिने वा नदिने विषयमा कानून मस्यौदा समितिमा छलफल भइरहेको छ।
व्यापक रूपमा छलफल गरेर मात्र अनि के हुन्छ, अब भनौँ न मसौदा कस्तो बन्छ, विधेयकको रूपमा के आउँछ, त्यसलाई चाहिँ अहिले नै अन्तिम निर्णय नभइसकेको हुँदाखेरि चाहिँ अब के हुने भएपछि मात्रै हामीले चाहिँ प्रस्तावको रूपमा चाहिँ मन्त्री परिषद, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाउँछौँ।
प्रदेशसभा गठन भएको 3 वर्ष बितिसक्दा समेत कर्मचारीकै अभाव देखिनु विडम्बना नै मान्नुपर्छ। सहसचिव तहका कर्मचारीलाई प्रदेश सरकारले सरुवा गर्न नसक्ने हुँदा प्रदेशसभाबाट ऐन नै संशोधन गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको हो। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
विद्यालय पुग्न 3 घण्टासम्म हिँड्न बाध्य विद्यार्थीका लागि प्युठानका सामुदायिक विद्यालयले बसको व्यवस्था गर्न थालेका छन्। स्थानीय सरकारको सहकार्यमा बसको व्यवस्था गर्दा विद्यार्थी समयमै विद्यालयमा उपस्थित हुने र पठन पाठनमा पनि नियमित हुन थालेको छ।
माण्डवी गाउँपालिका सिमलचौरकी निर्मला थापा मगर पहिले बिहानै 7 बजे विद्यालय हिँड्थिन्। 12 किलोमिटरको पैदल यात्रा पार गर्दै विद्यालय आउनुपर्ने बाध्यता उनलाई थियो। उनी मात्रै होइन, माण्डवी माविमा अध्ययन गर्ने 200 बढी विद्यार्थीहरूले दैनिक यसै गरी 3 घण्टा बढी समय लगाएर विद्यालय आउजाउ गर्दै आएका थिए। लामो दूरीको पैदल यात्रापछि विद्यालय आउँदा विद्यार्थी थकित हुने र पढाइमा ध्यान दिन नसक्ने भएपछि विद्यालयले बसको व्यवस्था गरेको छ। गाउँपालिका र विद्यालयको सहयोगमा 28 लाख रुपियाँमा बस खरिद गरिएको हो।
अहिले बसमा आउँदाखेरि उनीहरूमा एकदम आधा घन्टा बढीमा आधा घन्टामा विद्यालयमा आइपुग्ने र जसले गर्दा उनीहरूमा एकदम ह्याप्पिनेस र एकदम खुसीका साथ कक्षा कोठामा बस्ने।
यस्तै स्वरूमारानी गाउँपालिकाले पनि विद्यालय आउजाउ गर्न समस्या खेप्दै आएका विद्यार्थीका लागि बसको व्यवस्था गरेको छ। गाउँपालिकाको जनता माविमा अध्ययन गर्ने विद्यार्थीको लागि बाघे खोलाबाट बड्डाडासम्मका लागि निशुल्क बसको व्यवस्था गरेको हो। मोतीपुर, दमार, हपुर खोला, छतिवन, ठाटीओडा र कुडुलेका 70 भन्दा बढी विद्यार्थीहरू पहिले दैनिक 3 घण्टासम्मको पैदल यात्रापछि विद्यालय पुग्ने गरेका थिए। गत वर्षबाट गाउँपालिकाले बसको व्यवस्था गर्दै आएको हो। यस वर्ष पनि बस सञ्चालनका लागि स्वरूमारानी गाउँपालिकाले 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यता मल्लरानी गाउँपालिकाको वडा नम्बर 2 ले पनि भानुभक्त माविमा अध्ययन गर्न आउने मर्बुङ, सिउते, चुजाखर्क, बिरौटा क्षेत्रका 120 बढी विद्यार्थीका लागि बसको व्यवस्था गरेको छ। वडा कार्यालय मार्फत 1,50,000 बजेट विनियोजन गर्दै 120 विद्यार्थीलाई सेवा दिँदै आएको हो।
अभिभावक पनि अलिक खुसी हुनुभएको छ र अभिभावकबाट पनि केही मात्रामा, थोरै मात्रामा केही पैसाहरू उठाई सञ्चालन गर्ने हाम्रो जुन गराएका थियौँ कार्यक्रम।
विद्यालय आउजाउ गर्न घन्टौसम्म हिँड्नुपर्ने र छोटा दिनहरूमा विद्यालयबाट घर जाँदा बाटोमै रात पर्ने भएपछि विद्यार्थीको सहजताका लागि बसको व्यवस्था गरिएको हो, जसले विद्यार्थीहरूमा नियमित विद्यालय आउने र पढाइमा लगनशील भएर लाग्न प्रेरणा मिलेको छ।
लाइट बालेर पनि जानुपर्ने जस्तो समस्या आउँथ्यो। अहिले बस आइसकेपछि चाहिँ एकदम चाँडै पुगिन्छ।
पहिला विद्यार्थीहरू ढिला भयो ढिला भयो भन्दै दुग्नु पर्थ्यो भने अहिले बस आएको छ, अब चाँडै आउँछौँ अनि चाँडै जान्छौँ।
बसबाट आउजाउ गर्न पाएपछि पढ्ने जागरुकता बढेको विद्यार्थी बताउँछन्। पैदल हिँड्ने समयलाई पनि अब आफूहरूले पढाइमै लगाउन थालेको उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बरबोट, प्युठान।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.